राधे राधे समादरणीय प्रभुप्रेमी सज्जन, सनातन अध्यात्म टिभीको माध्यमबाट आज पनि म हजुरलाई महत्त्वपूर्ण जानकारी दिनको निमित्त विष्णुप्रसाद भट्टराई हजुर समक्ष उपस्थित भएको छु। र विशेष रूपमा हजुरलाई म एकादशी आश्विन महिनाको कृष्ण पक्षको एकादशीको महत्त्वको विषयमा चर्चा गर्नको निमित्त म उपस्थित भएको छु। र यो एकादशी कहिले पर्दछ र एकादशीको महत्त्व के छ त भन्ने कुरामा हजुरलाई कन्फ्युज हुन सक्छ। र यो एकादशी आश्विन महिनाको 5 गते, जसलाई इन्दिरा एकादशी भनेर भनिन्छ। र यो इन्दिरा एकादशीको महत्त्व के छ त? अब यसमा पनि सोह्र श्राद्ध चलिरहेको छ। सोह्र श्राद्धमा एकादशीको व्रत लिन हुन्छ भनेर कतिजनाले प्रश्न गर्नुभएको छ। र सोह्र श्राद्ध पितृपक्षमा नै यस्ता खालका व्रतहरू धारण गर्नु चाहिँ अत्यन्त राम्रो हुने कुरा हाम्रो शास्त्रले बताएको छ। त्यस कारणले गर्दा एकादशी भन्ने बित्तिकै पञ्चाङ्गको 11औं दिनलाई चाहिँ एकादशी भनेर भनिन्छ। र असोज कृष्ण पक्षमा पर्ने यो एकादशी जसलाई इन्दिरा एकादशी भनेर भनिन्छ। र विष्णुरूप शालिग्रामलाई चाहिँ पञ्चामृतद्वारा पाद्य, अर्घ, आचमनिम, पुनराचमनिम पञ्चामृतद्वारा चाहिँ खुब चाहिँ हामीले पूजा गर्नुपर्दछ भगवान विष्णुको। हजुरको घरमा शालिग्राम पक्कै पनि छ। हजुरको घरमा शालिग्राम छैन भने एउटा शालिग्राम राख्नुपर्छ र शालिग्राम राखेर शालिग्रामको खुब पूजा गर्नुहोस्। शालिग्रामको पूजा गर्दा चाहिँ स्नान नगरिकन शालिग्रामलाई छुनु पनि मिल्दैन भनिएको छ। स्नान गरेर पवित्र भएर अनि शालिग्रामलाई चाहिँ हामीले पूजा गर्नुपर्दछ, जसलाई चाहिँ व्रत यसरी इन्दिरा एकादशीको व्रत लिनाले चाहिँ समस्त पापहरूको चाहिँ नाश भएर जान्छ, सम्पूर्ण पाप तापहरू चाहिँ नाश भएर जान्छ भनेर चाहिँ हाम्रो शास्त्रले बताएको छ। र त्यस कारणले गर्दा आश्विन महिनाको यो आश्विन महिनाको कृष्ण पक्षको यो पितृपक्षमा पर्ने जुन एकादशी छ इन्दिरा एकादशी, यो एकादशीले चाहिँ हजुरको घरमा भएका दरिद्रहरू विशेष नाश गरेर जान्छ। एकादशीको व्रत बस्नुको मतलब के हो हजुरलाई थाहा छ? एकादशीको व्रत बस्नु भनेको हो यदि दरिद्र लाग्दैछ घरमा, चाहिँ हामीले सम्पत्ति प्रशस्त मात्रामा कमाएका छौँ, सम्पत्ति अडिन सकेन, सम्पत्तिलाई बचाउन सकिएन, आफ्ना परिवारमा चाहिँ कलह उत्पन्न भएको छ, घरमा कहिले शान्ति छैन भने यो एकादशीको व्रत लिनुहोस्। तपाईँको घरमा कहिले कलह उत्पन्न हुँदैन, कहिले हजुरको घरमा नराम्रो कुनै त्यस्ता खालका दोष हजुरको घरमा आउँदैन। कसरी लिने त भन्दा बिहानै पहिले स्नान गर्ने, स्नान गरेर पवित्र भएर श्वेत वस्त्र अथवा पीत वस्त्र धारण गर्ने, त्यसपछि फुल आदिलाई टिपेर ल्याएर अनि दीप कलश गणेशको पूजन गर्ने। पूजन गरिसके पश्चात विशेष देवता भनेको त भगवान विष्णु हुनुहुन्छ। भगवान विष्णुको चाहिँ अनि हजुरले तिलद्वारा, अक्षता होइन, रातो अक्षता होइन, रातो अबिर होइन, तिलद्वारा, त्यसपछि गएर पहेँलो चन्दनद्वारा भगवान विष्णुको शालिग्रामको पूजा गर्नुहोस्। यदि शालिग्राम छैन घरमा भने भगवान विष्णुको फोटोमा पनि हजुरले पूजा गर्नुहोस्। तर अनिवार्य रूपमा भगवानलाई भोग लगाउँदाखेरि तुलसी पत्र अनिवार्य भगवानलाई अर्पण गर्नुहोस्। तुलसी पत्ता बिनाको भोजन भगवानले प्रसादलाई ग्रहण गर्नु हुँदैन। त्यस कारणले गर्दा हजुरले तुलसी पत्ता चढाउनुहोस्। र व्रतमा बस्दाखेरि कुनै प्रकारका दुर्भावनाहरू नल्याइकन, कसैसँग कलह नगरिकन, एकदम भित्र मनदेखि पवित्र भएर हजुरले त्यसरी चाहिँ व्रत धारण गर्नुहोस्। र व्रतमा बाहिर गएर केही कुरा नखानुहोस्, फल आहार गर्नुहोस्। अब म फल आहार गर्दिनँ, म निराहार बस्छु भन्नुहुन्छ भन्दा झन् राम्रो भयो। निराहारै बस्नुहोस्। सबैभन्दा ठुलो कुरो, राम्रो कुरा भनेको त निराहार एकादशीको व्रत लिनु। अम्बरीशजी महाराजले जस्तो एक वर्षसम्म निराहार एकादशीको व्रत धारण गर्नुभयो, अन्तिममा उद्यापन गर्ने बेलामा दुर्वासा महामुनि आएर उहाँले अनेक प्रकारका चाहिँ क्रोध गर्नुभयो, त्यसमा अन्तिममा उनैले त्यसको सजाय भोग्नु पर्यो। हो, भगवानले पनि मेरो भक्तले कस्तो खालको भक्त छ, उसले के गर्न खोज्दैछ भन्ने कुरा भगवानलाई सबै कुरा थाहा हुन्छ सज्जन। त्यस कारणले गर्दा व्रतको मतलब हो सङ्कल्पमा बाँधिनु हो। तपाईको सङ्कल्प के छ, तपाईको चाहिँ दुर्बलता के छ, तपाईको शरीरमा के समस्या छ, ती सबै कुरा भगवानले देख्नुहुन्छ। एक दिन अवश्य पनि भगवानले हजुरलाई दर्शन दिनुहुन्छ। भगवानलाई यसो नभन्नुहोस् कि मैले यत्रो व्रत धारण गरेँ, यत्रो पूजा आराधना गरेँ, तर भगवानले कहिले मलाई हेर्नु भएन भनेर कहिले नभन्नुहोस्। त्यसो भन्नु हुँदैन। भगवानले परीक्षा लिनुहुन्छ भक्तको, मेरो भक्त कस्तो कोटिको भक्त छ, कसरी गर्दैछ, यसलाई कतिखेर दर्शन दिने भनेर भगवानले त्यो कुरा चाहिँ सोचिराख्नु भएको हुन्छ। कुनै न कुनै दिन भगवानले अवश्य पनि हजुरलाई दर्शन दिनु नै हुन्छ। त्यस कारणले गर्दा आश्विन कृष्ण पक्ष पितृपक्षको जुन एकादशी जुन छ, यो एकादशीलाई इन्दिरा एकादशी भनिन्छ। हजुरले कसैले सोध्यो भने कुन एकादशीको व्रत लिएको भनेर भन्दा पनि त हजुरले जान्नु पर्यो नि त, हो कि होइन भन्नुहोस् त। त्यस कारणले गर्दा इन्दिरा एकादशी हो। यतिखेर आफ्नो पिताजीको देवासन भएको छ, आमाको देवासन भएको छ भने ब्राह्मणहरूलाई बोलाएर चाहिँ फल आहार गराउनु भयो र दक्षिणा दिनुभयो भने त्योभन्दा राम्रो, त्योभन्दा उपयुक्त केही पनि हुँदैन। त्यतिखेर सबैलाई बोलाउनुहोस्, खुब भोजन ग्रहण गराउनुहोस्। भोजनको मतलब हो हामीले अन्न बाहेक अन्य सबै पदार्थहरू ब्राह्मणलाई ग्रहण गराउन सकिन्छ। त्यस कारणले गर्दा हजुरले यसरी व्रत धारण गर्नुभयो भने यसरी नित्य न्यास ध्यान पवित्र भएर, व्रतको मतलब कसैलाई देखाउन होइन, आफू चाहिँ शुद्ध भएर पवित्र भएर सात्विक वृत्ति धारण गरेर कसैसँग झगडा नगरिकन, कसैलाई चाहिँ ठुलो स्वर नगरिकन यसरी हजुरले व्रत धारण गर्नुभयो भने तपाईँका मनोकामना, तपाईँले सोचेका कुरा, घरमा सुख शान्ति सम्पत्तिको वर्षा भएर जान्छ। बिस्तारी बिस्तारी परमात्माले हेर्नुहुनेछ हजुरलाई। अहिले नहेरे पनि कुनै समयमा कुनै न कुनै माध्यमबाट परमात्माले हजुरलाई हेर्नुहुनेछ। त्यो कुरामा दृढ विश्वास भएर यस्ता खालका व्रतहरूलाई धारण गर्नुपर्छ। पितृपक्ष भए पनि नित्य कर्म गर्नको लागि कुनै बाधा छैन। आफ्ना नित्य कर्म गरिसकेपछि अनि श्राद्ध गर्दा त आफ्नो नित्य कर्म गरिसकेपछि मात्र श्राद्ध कर्म गरिन्छ भने नित्य कर्म जुन छ त्यो नित्य कर्म भनेको न्यास, ध्यान, गायत्री जप, भगवानको पूजा अर्चना, पितृ देवता तर्पण आदि कर्म भनेको यो नित्य कर्ममा पर्दछ। त्यस कारणले गर्दा यो नित्य कर्मलाई कहिले कुनै अवस्थामा यदि जुठो सुतक परेकै अवस्थामा त छोड्नु पर्दछ, तर अन्य अवस्थामा छोड्नु हुँदैन। हजुरले घर छैन, कोठैमा बस्नु भएको छ भने पनि भगवान विष्णुलाई सम्झिनुहोस्, आराधना गर्नुहोस्, पूजा गर्नुहोस् अनि त्यसपछि गएर फल आहार गर्नुहोस्, जल आहार गर्नुहोस्, दुग्ध आहार गर्नुहोस्। सक्दै सक्नु भएन भने फललाई लिएर व्रतलाई बस्न सक्नुहुन्छ। यी जानकारी मैले हजुरलाई चाहिँ सनातन अध्यात्म टिभीको माध्यमबाट म विष्णुप्रसाद भट्टराई हजुरहरूलाई जानकारी दिँदैछु। विश्वको कुना कुनामा बसेर मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ भने हजुरले एकपल्ट सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः भन्दै बिदा हुन चाहन्छु। हवस् त।